भिडियो भएर रहेछ ओ केटा हो।
यहाँ हेर्नु, हेर्नु। केटाहरूको यहाँ नाच चलेको चलेछ। ल ल हेर्नु, ल। हेलो एभ्रिवान है, नमस्ते सबैजनालाई। आज ल ठिक छ। ए किम्मु खाइदिएको पनि एउटा चाख्नु त नुन हालेको छैनौ?
नुन बिना।
किम्मु खाइदिउँ।
स्यामसङ ग्यालेक्सी हो।
होइन के भाइ यार।
होइन
ल बाई बाई।
बाई। हामीलाई नि हेर्न पर्यो है।
ल ल ल।
देखिन पर्यो।
देख्यो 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 देखिसक्यो। अनि आज चैत दसैँ, चैत दसैँमा चाहिँ आज केटाहरूले सर यसो डाँडातिर चढ्दैौँ न त, भ्यू हेरौँ होइन। कति दिन भइसक्यो साला त्यही कलेज गयो आहा, त्यही कलेजको मात्र भिडियोहरू पनि होइन, त्यस्तै त्यस्तै भइरहेछ। अनि एउटा दुःखदको खबर चाहिँ अस्ति नै यहाँ इन्डियाबाट आयो कि भैरवाबाट आयो दुईजना भाइहरू हो अथवा साथी जो कोही पनि होस् होइन, यहाँको दुईजना नयाँ मान्छे चाहिँ यहाँ मासतिर खोलाको ड्याम साइडमा चाहिँ डुबेर निधन भएछ। एकजनाको लास चाहिँ भेटेछ 2-3 दिनमा, एकजनाको चाहिँ अझै भेटिरहेको छैन। सो हजुरहरू पनि यतातिर खोलातिर, यो तलतिरपट्टि खोला छ नि त, खोलातिर आउँदाखेरि अलिक सचेत रहनु होला। उतातिरबाट हाम्रो अर्को गोर्खेको इन्ट्री भइसकेको अवस्था छ। ए खोडा जाम।
ए यो भएन त्यो भिडाइदियो यार।
अनि सो ए आउनु कि छोडिदिने यार, त्यस्तै त अनि निन्जा टेक्निक। अब चाहिँ हामी चाहिँ हिँड्ने। सो उतातिर चाहिँ हाम्रो यहाँ छिमेकी फुच्चीहरूलाई देख्न सकिन्छ, त्यहाँ पानीमा टेकेला।
ए लाबी।
हामी हिँड्ने अब हो। आज मलाई किन यस्तो राम्रो देखेन? ए त्यस्तै नभन्नु न आज त होइन।
कसको लौ न बोक।
लिनु बे लिनु।
छड्के।
छड्के होइन अब।
उसो ठ्याक्क अर्कै भलको जस्तो पनि देखिन्छ त।
अझ यस्तै थोत्रो भयो भनेर नबगेको सानोलाई मलाई थाहा।
अप्ठ्यारो लाग्यो कि।
हामीसँग चाहिँ यहाँ साइड ब्याग पनि आइसकेको छ। साइड ब्यागमा पैसा छ हामीसँग 1.5 लाख, 1.5 लाख पैसा छ। अनि यो पैसालाई चाहिँ आज हामी ब्याङ्कतिर व्यवस्थित गर्नको लागि जाँदैछौँ। अनि ब्याङ्कवालाले नि खोज्यो भने त्यहाँ के हुन्छ अरे, काटकुट भनेर भन्न मिलेन एभ्रिवान है, भन्न मिलेन। फेरि हामी चाहिँ जस्ट मजाक गरिदिरहेको, भनेर साथ नसोचिदिनु होला।
फेरि अनि फेरि ब्याङ्कवालाहरूले के गरेको?
कसले? कहिले केही भन्दैन, किनकि त्यो अब म होइन, हामी त्यस्तै अन्त रमाइलो गरिन्छ, रमाइलो गर्नुपर्छ। अनि हाम्रो पनि यहाँ मासतिर साथीहरू चाहिँ आइसकेका छन् है, केटाहरू आइसकेका छन्। अझै अर्को गहिरोलाई पनि बोलाउनु पर्ने हो के अरे आज खासमा आएर। ऊ यहीँबाट हाम्रो चाहिँ उनीहरू चाहिँ यतातिर आएर बसिसकेको अवस्था छ। हाम्रो चमारहरू यसो त्यही हो। अझै हाम्रो अब हिँड्दिन लाग्यो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
हर हर महादेव।
हर हर महादेव।
अनि टीका लगाएर फेरि मासु खाने हो।
हर हर महादेव।
हर हर महादेव।
ल जाम जाम।
हाम्रो ग्रुपको सबभन्दा
ह्यान्डसम मान्छे रे।
पहिला मेरो ल्याउ न यार, अनि मेरो आधार सल्टीलाई चिनाउन आफ्नो।
ए चिनिसक्यो बे डेली।
चिनाउन यार, म आइरहेको छु है।
तिमीलाई मैले अघि नै आउँदाखेरि रन्डी भिडियो गराउ भन्दाखेरि तिमीहरूले नगराउने।
मेरो बारेमा केही डिस्क्राइब
अनि फेरि उसलाई चाहिँ मैले चाहिँ आज भिडियो गराइदिनु भनिदिइरहेको थिएँ कि होइन, म आउँदाखेरि एन्ट्री भिडियो।
अनि यही डिस्क्राइब हो।
तर उसले चाहिँ मेरो भिडियो नगराइदिरहेको।
अनि यही हो, यही हो।
यो त इबी हो मा कसम हरि, ब्रेक पनि हान्दैन यसले त यार। यतातिर।
तर जे केटाहरू जे भए पनि नि कराउने धेरै डराउँछन् के, यिनले मात्रै स्ट्रङ जस्तै देखिन्छन् तर डराउने भनेको बच्चा जस्तै।
अरू
रियल होइन, रियालिटी भनिरहेको छु।
ल हेर्दा हेर्दै हामी चाहिँ है हामी कस्तो ठाउँमा आयौँ रे। ल मास्तिर मास्तिर जाऊँ त सबैजना। हामी यस्तो ठाउँमा आइसक्यौँ। हाम्रो पारीको गाउँ चाहिँ उतातिर छ, उतातिरबाट हामी यतातिर आइसक्यो एभ्रिवान। सो हामी चाहिँ let's A so guys है, अब चाहिँ हाम्रो चाहिँ यहाँ यात्रा सुरु भइसकेको छ आफ्टर अ लङ टाइम। अनि हजुरले यहाँ मलाई देख्न सक्नुहुन्छ, भारी सारी बोकेर म हिँडिरहेको छु उकालोतिर। एउटा मान्छे त्यहाँ लोत्रान परेर पुरा ए चैतो जस्तै लाग्यो है क्या। उतातिर बुवाले सरसफाइ कार्यक्रम हुन्छ, सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। अनि हाम्रो टोलीहरू चाहिँ सरसर्ती हिँडिरहेको अवस्थामा देख्न सकिन्छ।
सो गाइज हामी चाहिँ अहिले मास्तिर पुगेपछि भेटघाट गरिदिन्छ। ओए आज गैरेलाई पनि फोन गर्नु पर्छ नि यार केटा हो। आज बिचरा नवीन
गहिरोलाई किन नबोलाएको त?
को र गैरे?
त्यो गहिरो के एउटा थियो भाइ।
ए हजुरले चिन्नुहुन्छ?
धकालो दाइ तपाईँले भने।
ए ए त्यही हो हाम्रो यात्रा चलिरह हिजोदेखि आजसम्म।
त्यो लिखुरे के
ल एभ्रिवान अहिले एकछिनमा भेट्छु है। सब कुरो देखाएको अगाडि
ए आज चाहिँ चैते दसैँको दिन, यहाँबाट नलग्नु कि माथि भेटिहाल्छ नि यार। ए नि
त्यो बोला पनि त्यो घाँटी भेजा भएर बोल्नु उतैसम्म त हो नि।
ल आज चैते दसैँको दिन हामी चाहिँ पिकनिक चलिरहेछ।
पिकनिक होइन ट्रेकिङ भन न गाडी,
पिकनिकै भनौँ, ड्राई पिकनिक ट्रेकिङ
पिकनिक भन्न फेरि मान्छेहरूले फेरि हाँ गर्छन् फेरि।
गइरहेछौँ। आज हामी चाहिँ चौबारी डाँडा चढिरहेछौँ। यो केटाहरू भएको छन् यता।
तर यिनीहरूलाई पनि अस्ति नै हाम्रो गोठेमा
हाई भनिदियो, हाई भनिदियो आदर्श,
अस्ति नै तिमी हामी गोठेमै।
हाई हाई। ल
हेलो
यी यिनको च्यानलमा आउँछ है भ्लग चाहिँ। हाई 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 आदर्श, तर राम्रो आइन यार।
Hello hello hello.
Hi hello Hello दाई, हेलो। फाग हुनुभएछ फाग। म त चिलमा छु फेरि, म त सब फागमा छन्, म त चिलमा छु। यो उता पसिना हेर, पसिना गाइज, पसिना कि माथि चु भएको छ।
अक्खा अक्खा अस्ति नै त्यो क्रिकेट बल लिनु जाँदाखेरि म दौडेको थिएँ, त्यो त्यही 0.6 मा त गराएको थिएँ
क्वालिटी राम्रो आएन नि।
हो र। तर भ्यू हेर न, भ्यू साईको देखाइदेखा। ल एभ्रिवान है, हामी चाहिँ आधी बाटोसम्म आइपुगिसक्यौँ। मासतिर केबल कार कता पुग्यो बे? केबल कार कहाँ? यही बस्यो भन्नु अरे। आजको हाम्रो कुकम्यान चाहिँ चेतन दाङ्गी हुनुहुन्छ उतातिर। एन्ड सलाइले हारा, सलाइले बोल्छ कि। अनि उतातिर उहाँ टोलीहरू ओए ओए हेर त ओए अझै अझै हेर्न केटाहरूलाई फोनको चिन्ता पुरा, साथीको गाँड मर्कियोस् मतलब छैन त्यहाँ। अनि condition now my condition is very serious everyone.
के छ र भुसीमा हाल्दाखेरि यस्तो नाक हानेको
भारी बोकेर यसरी उकालो चढ्दाखेरि चाहिँ अलिअलि पसिना, this is स्वाभाविक कुरा हो चाहिँ। हाम्रो गोर्खेहरू त आज ढुवाइ ढुवाइ दौड्यो नि त केटाहरू त यार। हट यस्तो नभन्नु न। बाघ अस्तिको हस्तो लोड पर्थ्यो तिनीहरू हो कि नै डाङ्गे। आज केटाहरू पुरा उल्टो बोकाइन्छ क्या त, खतरा हो। मलाई फेरि दिन मन लाग्दैन फेरि आफ्नो सामानहरू फेरि कता।
कहाँ गएको नि मान्छे हो।
हेलो
ए
एभ्रिवान, हामी पनि जानु पर्ने हुन्छ मासतिर। अहिले एकैछिनमा मासतिर गएपछि भेटघाट गरौँ न। केटाहरू यतातिर छन्। आज गएर आज हामी फेरि आफ्टर लङ टाइमपछि चाहिँ मासतिरको भ्यू हेरिन्छ। मासतिरदेखि तलतिरको बुटोलको भ्यू के कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्न चाहेँ मैले चाहिँ। हेर्न हाम्रो बाटो फेरि यस्तो छ,
जे जहिले पनि माल पनि ल्याउन म।
तिम्रो आउँदै गरौँ न। चप्पल ढिला भयो कि। हेलो केटा, hello hello,
Hello Karan, how are you bro?
I'm fine, I'm good.
Hi, यो चाहिँ मेरो मोबाइल हो है।
होइन बारे मेरो आफ्नै आइफोन किनिसकेँ एभ्रिवान मैले चाहिँ। सो हजुरहरूलाई भन्न बाँकी थियो, बेला बेलामा यो आइफोनको चार्ज फेरि अलिक छिटो भ्याइन्छ कि, त्यही भएर अर्को फोनबाट पनि गराउँछु मैले भनेर भन्न मिलेन क्यारे। This phone is belong to our Chetan Dangi. केटा अर्को फोनबाट भयो नि राम्रो राम्रो भिडियो आउँछ बेला मौकामा, कहिले आइफोनबाट आउँछ, त्यस्तै छ। अझै रेगुलर आउने भएपछि अझै मजा आउँथ्यो। पर्स्यौलै पर्स्यौलाई गाडी छ यार। साट हाम्रो यहाँ विश्राम पोइन्ट छ। फोटो सोटो खिचाउ न, फोटो सोटो खिचाउ यार केटा।
ए आऊ के बस्नलाई, यिनीहरू फेरि त्यस्तै मजा गरिदिन्छन् क्या।
ए हाँ यहाँ अलिक नयाँ दिखाई बस चले क्या होला अब
आउनु बाँकी छ अझै।
मे मे मे।
त्यो उसले त्यो के अरे गहिरोले फेरि खै म भन्थ्यो के अरे।
कस्तो आएको छ?
एकदम ह्यान्डसम, एकदम।
ह्यान्डसम होइन, एकदम ह्यान्डसम।
आज फाइनल्ली हामी चाहिँ आइपुगिसक्यो मासतिर पनि।
ल
वाउ, त्यहाँ मासतिर को बस्छ बे? अन्त मासतिर चढाउँ न सानो बाबा। ऊ के त्यहाँ मासतिर, ऊ के त्यो बुटामा। ओइ केटा, भ्यू पोइन्ट ऊ त्यहाँ मासतिर हेर न। कसको मोबाइलले? ए हामी चाहिँ मासतिर आइपुगिसक्यो एभ्रिवान। गर्मी गर्मी भयो। छिटो आऊ सोल्टे। ए किन? ए अँ, हाम्रो ग्रुपको चाहिँ सबसे one of the most handsomest person in our group. ए अँ, ऊ पनि ह्यान्डसी। अनि यहाँ मासतिर चाहिँ अँ भन न के हो?
फेरि पक्रेर गए।
ऊ कसले हो यो दाउरा लिएर आएको? तिमीले बोकेको? ए
हल्का लोजिकवाला कुरा गर न यार, लात्तीले हान्छु नि।
ए कन्टेन्ट क्रिएटर हो भाइ, content creator.
What the fuck content creator.
यिनीहरूले फेरि मलाई गाली दिइरहेको छ।
आएको कि आज फर्स्ट।
हो ठिक छ ठिक छ। अङ्कलले चाहिँ दाउरा साउरा लिएर बस्नु भएको रहेछ।
कस्तो दामी आएको होला है।
हेलो अङ्कल। हजुर।
पसिनामा पसिनामा।
ल एभ्रिवान है, फाइनली हामी फिल्डसम्म आइपुगिसक्यो। ल बसौँ अब झ्याप्पै। ल एभ्रिवान है त, I will see after a few moment. केटाहरू चाहिँ यहाँ मासतिर चढ्नको लागि कोसिस गरिसकेको अवस्था। आन्टीहरूले चाहिँ दाउराको भारी लिएर आउनुभयो। तिमी सक्छौ? त्यो भराङ थियो कि केटा? निकल गई हावा। कमान डाङ्गी डाङ्गी डाङ्गी। ओए तिनीलाई छोप्नलाई रेडी भयो है। डङ्गी त चढ्दो के, म पनि चढिदिन्छु चढ्नु र। डाङ्गी त चढ्दो त यार। म आदर्श पनि जोगिसकेको अवस्था। ओए मासतिर गएर भिडियो बनाउनु हौ।
चढ्न सकिन्थ्यो कि।
अँ
ओए लर्किराख बट्टा यो त यार।
मासतिर गएर भिडियो बनाउनु हौ।
अब के गर्ने, कहाँबाट बनाउनु?
वहाँसम्म त पुगिदियो मान्छे।
भिडियो गर्न पाइएन, भाइहरूले त दाउरा लिएर आछन्।
अँ हजुरको म छु नि त आन्टी, भोलि बिहान आउँछ युट्युबमा हेर्नु होला भिडियो।
मोबाइल ल्याएर नआएको यत्तिकै दिमाग खराब। कति बजेछ टाइम हेर त।
भर्खर 4:36 भएको
5 बजेछ हो।
हो र।
5 बजे 5।
ए मेरो टाइम बिग्रेको रहेछ भनेपछि। ओए केटाहरू त चढिदिइरहेको रे कि। ल वान बाई वान। ल ओए कमान बबी।
छिटो गर क्या, अहिले कतिखेर हो र?
5 बजिहाल्यो।
बल्ल 4:36 भएको।
5 बजे 5 बजे।
ए
5 बजेछ नि।
घडी बिग्रियो क्या मेरो।
बजे भाइ।
दाइ, ओ दाइ, फोटो फोटो।
हेर न उसमा
ऊ अर्को पनि वहाँ पुगिसक्यो, अर्को जना वहाँ पुगिसक्यो त मान्छे।
के बनाएको यिनीहरूले? मान्छेलाई माथि गएर हेर्ने।
ओए अहिले राति चढेर भ्यू टावर हेर्नु पर्छ केटा। सानोमा त सक्नुहुन्न होला यार चढ्न पनि। सक्छ तिमी?
यहाँबाट केही देखिन्न, केही देखिन्न रहेछ भ्यू नै।
ए रातिको लाइट खतरा देखिन्छ क्या डाङ्गे।
हात मुढा सब छेकिदिया रुखले। अनि
हो र।
कहिले बनाएको होला, तारिक पनि हेर्न पर्यो त।
सब मासतिर चढ्छ क्या। ओए केटा, ओए केटा, ओए चमारु रे, यता डोरीमा निस्केर हाई गर न यतातिर। ए केटाहरूले नसुन नसुन नसुन।
Hi hello hello.
खै सबैले सबैले
देखिन्न के करणबाट के आऊ अनि।
देखेछ, देखिन्छ के? हाम्रो केटाहरूलाई त्यहाँ मासतिर देख्न सकिन्छ। एकजना सब चढिदिइसक्यो यार केटाहरू त। ए ध्रुव पनि गइदिइसक्यो यहाँ कसैबाट, बाँकी म मात्र छु। म किन हान्न बे? केटाहरू त डे बाई डे फटाफट रोल बाई रोल चढ्दैन त। हामी पनि चढ्दिउँ कि एकछिन। अँ छाला गयो अरे। सक्नुहुन्छ हजुर चढ्न? त्यहाँ केटाहरूले बिछ्याइदियो क्या के? ए तिमी सक्दैनौ चढ्न? ए सक्नेमा खै चढेको हेरौँ न हामी पनि कसको कसको कति कति हिम्मत छ यहीँ थाहा हुन्छ नि त। अनि हजुर त झन् पहिला पहिला हजुर त बिना रसी चढ्न पर्छ।
बुझ्नुभयो? बिना रसी उहाँ चढ्नुहुन्थेन उहाँ जङ्गलमा, ढाम्छ त्यो रसीले। के को रसी हो बे त्यो यार? हेर्नु त्यहाँ मेहनत गरेको। ए ल ए केटा हो, मेरो भिडियो गर है, म पनि आएँ मासतिर। यसो फ्याटफुट फ्याटफुट चढेर ए आऊ तिमी पनि। ओए तान्न आऊ त केटा हो, ए तान्न आऊ, तान्न। बहुत टाइम लगाउनु भयो त यार। अनि झर्ने बेला कसरी झर्ने त अनि फेरि?
त्यहीमा खुट्टा चिप्लेको हेर्न पसिनाले।
चप्पल चप्पलहरू चढ्दिएको सब मासतिर चढ्दैन त यार, म पनि चढ्नु पऱ्यो। आइयो मासतिर पनि नि।
ओभर नाटक नगर के फेरि।
किन?
ए माइन्ड जाऊ, माइन्ड जाऊ कि अझै माथि जाउँ।
ए कोले को हो र? भाँचिन्छ कि केटा? ए यहाँ मेरो खुट्टा काम दिइरहेछ यार।
न बचेला भन्ने आँट्यो हो क्या।
ओए ओए हेर त खुट्टा कामेको मेरो यार। ओए ओए नहलाउ न यो मुला।
ओइ मलाई ल्याउ न, सबभन्दा माथि गएको केटा।
त्यस्तै अँ त्यही भएर के भागो नि मुला।
माउन्ट एभरेस्ट चढेको केटा।
मासतिर मासतिर नचढाउ न। ऊ हेर्दा एउटा डर भएर डरपोक झरिसक्यो उतातिर।
ब्याक क्यामेराहरू गराउन, फ्रन्ट क्यामेरा झर्न लागिसकेका छन् हाम्रो भ्लगर, हाम्रो भ्लगर।
उतातिर झर्सक्नु भयो के त्यत्रो मुला।
ए त्यहाँ अझै झरिसक्नु भएको छैन रहेछ।
नहीं जाओ उधर जाता भाई।
गाह्रो छ, गाह्रो छ है साथी हो, गाह्रो छ।
ए सानो बाबा, ए त्यो भारी सर्यो मुला, त्यो काप्पामा अड्किनु होला फेरि।
राम्रोसँग झर्नु है फेरि लोड्नु होला यार।
तर झर्नु त सजिलै झरिन्छ होला क्या फ्याटफुट।
गाह्रो छ है, गाह्रो छ,
ए झरिन्छ बे,
गाह्रो छ।
झरिन्छ।
ल
पूरा हातवा गाँड मारा कसम बाप पूरा हातवा गोड़वा पे गाँड मारा ना मारे पूरा लाल यार।
भिडियो भएर रहेछ ओ केटा हो।
यहाँ हेर्नु यहाँ उसको
यता देखाइदिनु कि यता।
यतातिर अझै अर्को घोडा पनि।
कमजोर छाला भएपछि यस्तै हुन्छ कि, कमजोर छाला, कमजोर छाला।
ये मुख पनि कमजोर छ न क्या भाइ, म उताबाट हाम फाल्ने त्यही भएर हो कि 8848 स्क्वायर किलोमिटरबाट हाम फाल्दा कस्तो हुन्छ त?
ए
हेर न कस्तो यार।
8848बाट माथि यो भ्यू टावर, चौपारीको भ्यू टावरमा आइसकेका छौँ। चौतारीको भ्यू टावर देख्न सक्नुहुन्छ।
ए त्यो मान्छे कस्तो झऱ्यो?
यो पुरानो,
ए ए ए ध्रुव
यो पुरानो भ्यू टावर हो यो चाहिँ है।
कैसे उतर्ने का है बताऊ, मर्दैछ हामी।
है हाम्रो बन्दर पूर्व
हेर न यार, मेरो तने तरिका हेर न।
अनि उहाँ खसेपछि बिचमा सिधै जान्छु कि सिधै होइन।
चुप्प लागेर।
गएर फेरि बेला मात्रै फुट्छ।
अरे तब तँ आइडल किन तुरन्तै रेडी रहने का
हाम्रो कुकम्यानले चाहिँ त्यहाँ यताउता गरिरहेछन् सानो पटेलामा। झिकाउन आऊ। तिनीहरू चाहिँ दर्शक अरे, तिनीहरू दर्शक अरे गाडी तिनीहरूले न आगो फुक्छन् क्या अब केटाहरू तरिकाले। अब ए यहाँनिर टोली उसले चाहिँ त्यही त्यो पाहाडको त्यो रित्तो भिट्टालाई हेरेको हेरेको गर्छ उसले चाहिँ। अब
चौचौमा भन्छ अनि चौचौ अनि के
ए आन्टीहरू चाहिँ घाँसको बारी लिएर आउनु भएको थियो, अब जानु लाग्नु बाख्रा साख्रा चराउनु भएको रहेछ। यतातिर अर्को आन्टी हुनुहुन्छ। केटाहरू पनि मासतिर गएर आएको रहेछ, मासतिर डुलेर। अनि म चाहिँ यहाँ बसिरहेको छु एभ्रिवान। त्यही हो। अब यो के को बुट्टाले पनि नयाँ नयाँ पालुवा हालिरहेको छ। यो बुट्टा चाहिँ के को भन्ने एक्ज्याक्ट थाहा भएन। राम्रो पालुवा हाले है लाइट ग्रिन कलरको। त्यही हो। उहाँ प्रोसेस चाहिँ सुरु भइसकेको छ यहाँ।
तिनवटा भन्दा
ए त्यो बाहिर बाहिर पोख्ने होइन नि, मैले त यहाँबाट देखेको छु, मैले त बाहिर बाहिर पोखेको फेरि
जलाउ कि नफाल।
त्यो बाहिर बाहिर पोख्यो भने नि फेरि त्यहाँ। एभ्रिवान यतातिर सालको पात झार्न लागेको थियो अलिअलि, सालको पात पनि झारेर। अनि म चाहिँ यत्रो बुट्टाको हाइट चाहिँ आँखामा किरा पऱ्यो। त्यहाँ ठुलो प्लास्टिक छ, आँखाबाट निस्केर गयो यार। अनि त्यो झोलाको अरू सब खनाइदेऊ त्यहीँ, अनि त्यो ठुलो प्लास्टिक झिका आरामले है। त्यो बाख्रालाई डस्ला फेरि, त्यो बाख्रालाई ढपाउ, त्यो झोलाको चेन लगाऊ। अनि त्यहाँ टोलीहरूले कार्यक्रम गर्दैछन्। एउटा टोली यहाँ बसेछन्। ए बोबी यादव से हाई हाई बोलो, हाई बोलो। ए त्यही हो एभ्रिवान है। हामी चाहिँ अहिले एकैछिनमा उतातिर गएर पुसप सुसप पनि हानिन्छ। धन्य नखसेको यार, अझै म झर्नु पर्ने हुन्छ। एन्ड अनि यतातिर फेरि यहाँ केबल कार पनि दौडिरहेछ। पारीको डाँडा यस्तो छ। सो त्यही हो एभ्रिवान। अघि नै उतै मासतिर चढेको थियो, भर्खर चाहिँ यहाँ छौँ।
एभ्रिवान पट्टा सट्टा टिपेर उसले चाहिँ उतातिर चपस्टिक बनाइराखेको छ। मैले चाहिँ यहाँ थाली खुटेको आज कस्तो थाली यसो भनिदिनु होला होइन, यो थाली के कस्तो लाग्छ। उसले अझै पट्टा सट्टा टिपिरहेको अवस्था छ। यहाँ एकजनालाई एउटा थाली रेडी भइसक्यो, अरू थाली पनि म गराउन जाँदैछु। अब अरू थाली गराएको चाहिँ भिडियोमा हेर। अब चाहिँ बनाउनु पर्ने हुन्छ टपरी। खै यहाँ पनि खाऊँ न च्याउच्याउ गाडी।
एउटा खाउन भोक मारिनु एउटा।
के हो? हेर्नु मलाई हरि गाली गर्थ्यो मान्छेले आएर एभ्रिवान।
ए यार कसम तिमी थाहा छ, तिमी हाँस्दा म आफै स्माइल गरिहाल्छु यार।
हो र यो ए है कुकुरलाई ए यस्तो यस्तो गर त, है कुकुरलाई अलिकति मासु झिकेर देऊ न, मासु झिकेर दिनु न सानो।
तिमी हाँस्दा म हाँस्दैन।
हाँस्छ हौ। खै च्याउ खाऊँ न अलिकति।
हाँस्दैन।
हाँस्छ हौ, च्याउ च्याउ। ए च्याउ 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 नदिने प्लानिङ हो यस्तो भाइ कि what the.
हेर्न बटा मेरो चाउचाउ निकालिदिएर खाइसक्दैछ योहरूले त।
ए करण मागेछन् के, म त अहिले लागेको छु।
अनि त्यस्तै बाक त्यो खान्न।
सबैले हो कि तिमी त्यो।
ल केटा च्याउ च्याउ।
ओइ पानी हल्का चाहियो यार यसमा।
हो धेरै छ यार।
नपकाउनु
ए हेर हेर, म थाली राखेँ, थालीमा आएको छ तपाईँ। ए ए त यो पाँच मात्र पाँच मात्र पात पात पात।
ए सबले त्यही पट्टा पट्टामा खाऊ है, एक घन्टा पट्टामा चाहिँ सबले सबले फुट्नु पर्छ झौलामा होइन।
हेऱ्यौ?
झ्याउलाई मासुले त्यो नलिउने।
ए यी चेतनलाई यही ठुलो पट्टा दिने हो, दुलो दुलो परेकोमा।
म त मेरो त पिरो छ नि।
खै त्यो सुप हालेको होइन?
एउटामा हाल्यो।
बढिया बढिया।
एउटा मात्रै।
दुइटा तिनटामा धेरै पिरो होला नि फेरि।
हुन्न कि त्यो कलर त हाल। त्यो भोक लाएर अन्ने
एक्लै खायो।
ए पाँचजना यार।
एक्लैलाई किन जुटाएको मलाई?
अनि दारू खान्छ कि तिमी?
ओ हेर्न।
एउटा लिएर आउँ, एउटा लिएर आउँ। यो
होइन, ए दिन पर्छ नि मलाई।
ल अर्को लिएर आइरहेको छु।
भयो कि भयो भयो भयो।
दाइ च्याउ चाहिँ फाल्नुहोस् त।
झिकाउन गएर यहाँ त।
हेर्न बडा यिनीहरू त के नगर्दै खाइसक्नु लाग्यो त अनि। यो त पकाएर खाने भने त यार
ए, हटो पकाउनलाई राखिदियो नि त, अर्को सेट चाउचाउ खाऊ क्या आदर्श।
नाइ त्यो एउटा मात्रै छ के?
त्यही त खाऊ भनेको।
यो मेरो यो पक्लिसक्यो छ यार।
अलि राख न, यस्तो गर त। हटेसको सिधा पारेर राख, हटेसको जहाँ गयो त्यतातिर। सिङ्गा पनि आफै फुट्नुपर्छ बेला है।
तेल सब बेसीमा फालिदिनु, धेरै जोड
ए भयो, त्यहीमा मोल्देऊ सुपै पानी र सुपै छ झन् बेस्ट हुन्छ।
भयो।
त्यही पतिलामै मोलेर राख त्यसलाई, अब बाफ उड्न देऊ त्यसलाई उतार क्या।
त्यहीमा सुप हाल।
अब अर्को मोले योले मोल्ने अनि अर्को मोले पनि यसमा हालिदिने कि।
अँ
हेर मनले एक्लै एक्लै खानु भइरहेछ यार।
त्यो पनि भाग भइसक्यो होला। अहिले लास्टमा फेरि सिट्टा खाने बेला रित्तै होला फेरि।
ल्याउ चेतन, च्याउचाउ मिलाए।
ए होइन, ए अहिले
त्यो सास बनाएको
कस्तो माकसम हरि ब्रस हानेको मैले त गनाएन त फेरि।
त्यसमा
त्यो हेर त यतिको डिस्टेन्समा नि आयो।
मैले आज त्यही भएर एलटी नलिएको कि ए रन्ने हिजोको भेजा गराइदियो थियो।
नजिक भएपछि त
रुक न रुक न।
जाऊ ऊ त च्याउचाउ लिएर आऊ त, त्यो यहीँ हालिदेऊ कि छिटो अनि ढाकेर राख कि होइन।
ए यार राम्रो खाने यार।
अनि दुईटा पट्टा भइसक्यो यहाँ, योसँग तिनवटा हुन्छ।
अघि भयो त अर्ग्यानिक।
कहाँ छ?
लागिरहेछ अब तिमीले त खोल्नुपर्छ।
के गर्नुपर्छ अरे?
हेर्न काठल त यस्तो गराइदिइरहेको थियो। म्या सामान पाएछ भने के गर्छु होला मैले? म्या सामान पाएछ भने के गर्छु होला मैले?
समझ रहे हो? समझ रहे हो आप?
सामान पाए त सिधै होटलमा हो, ल्याम्प कि ल्याम्प फेरि भाँडा माझ्दै फेरि, तर फेरि सामान पाए त सिधै होटलमा हो, ल्याम्प कि ल्याम फेरि भाँडा माझ्दै फेरि तर फेरि
क्या बोला तूने?
पकाँदै हुन्न फेरि त्यति बेला फेरि।
छैन यसमा एउटा पनि छ।
ए त्यहाँ छ है पकाएको के।
ए पकाएको।
बेकुप।
सबलाई मेरो डाइलग चिक्काको चिक्कै हो। तिनवटा भइसक्यो एभ्रिवान।
ए मेरो पालो।
अनि फेरि यहाँ केटाहरूले हन्टिङ हानिरहेको छ।
हालिदियो मलाई।
उतातिर फेरि त्यो कान्छी आमाको छोराछोरी फेरि हो, उतातिर बस्छन् क्या फेरि तिनीहरू फेरि। ठिस ठिस मान्छे मुला।
खानु हुन्छ कि
ओइ बबी कहाँ रे तिमी?
के थाम्न लागिसक्यो खाना?
ए एकछिन रोक ल।
ए उतातिर ए कुकम्यान।
ओए ह्यान्सी केटालाई ग्रुपको सबैभन्दा ह्यान्सी केटालाई देखाउ न यार तिमी यार।
ए तिमी मुला भाइको भाइ भाइको भाइ गर्छ, यो मान्छे आजभोलि सेन्डी भएको खै के हो, लबेरिया भयो क्या उसलाई होइन। हेर सब कालै दिक्क जावे।
पहिला बनाएको अर्कै भइसक्यो, तलबाट बनाएर ल्याए त झन्
ए किन टाइट भयो नि?
ओए
थाहा
अनि भेजा गडौला जस्तो हुन्छ यार।
नेपाली गानामा मैले नाचौँ,
उसमा राख्छौ?
नाइ, यो त छुट्टै हो क्या दाइको मात्रै हो यो।
त्यो प्लेटमा पोल्छु कि राखेर त्यो।
म त नाच्न सक्दैन यार।
तपाईँ फेरि
यो छुट्टै हो दाइको।
ए सानो बाबा रोक्नु।
त्यही भए म खाँदै खान्न कि।
आजको हाम्रो यहाँ थाली प्लेट बनिसकेको अवस्था छ। सो हामी चाहिँ चम्मच बनाएको र एक घन्टा चम्मच बनाएको राखेको छ।
अनि हाम्रो नेपालको लास्ट गेम अब भलिबल हो नि।
राष्ट्रिय गेम।
लास्ट छैन, लास्ट
तिन। उसले त यो त डेन्जर गरायो यो। योसँग चार। हामीसँग यहाँ थाली रेडी भइसक्यो। सो उतातिर चाहिँ सित्तान सित्तान भुटिराखेको अवस्था छ। ए है त एन्ड our कुकम्यान त्यस्तो होइन कि चुक्कु चुक्कु।
के त तिन बनाइरहेको छ गोली होइन
अब चाहिँ हामी चाहिँ यतातिर यहाँ आजको हाम्रो मेन डिस हेर त मुला ढुङ्गामा पोहेछ है तिम्रो त यार, स्पेसल डिस ढुङ्गा पोहेछन् यार केटाहरूले। हेर्न एभ्री वान।
गुली डन्डा बनाइरहेको छ।
ए ढुङ्गा ढुङ्गामा नपोख न तिमीहरूले, ढुङ्गामा पोहेछन् पुरै।
खाइहाल्छ नि।
ढुङ्गामा पोहेको मा कसम यार, विश्वास नलागे भिडियो छ मसँग।
हाम्रो त सोल्टी गुल्ली डन्डा,
आधा सोल्टीले हो क्या
के गर्न लाग्यो तिमीले हेर्दा?
गुल्ली डन्डा
पहिला पहिलाको राष्ट्रिय गेम थियो हाम्रो गुल्ली डन्डा हान्दैन क्या, डन्डी बियो भन्छ
यस्तो हुन्छ। ए त्यो त त्यस्तो हुन्न हुन्न यार, हाम्रोतिर यस्तो आला हुन्छ क्या।
भइहाल्छ भयो।
एउटा गराइदेऊ न बाबु त्यस्तै।
त्यस्तो हो। ए त्यस्तै।
यो अलिक डरवाला कि यो त लच्की छ।
ल करनाउमा गुल्ली डन्डा खेल्न गएको
ए केटाहरूले त्यहाँ काट्दै चिक्ने।
कमरियालाई चिकेरे
मोटो पर्छ होला त्यहाँ त यहाँ छ त एउटा।
खै दिनु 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 त दिनु। हम खान्न हम खान्न। यस्तो गर्नु कि त्यसलाई आगो नहम्काउनु कि सानो बाबा, रापले पो पकाउने हो रे लामो। रापले पकाए पो बबाल हुन्छ र अनि। अब चल्न सुरु गरेर जाडो जाडो हुन लाग्यो यार। ठ्याक इयर चिटर लगाएर आउनु पर्दो रहेछ।
त्यो विङ सिटर ल्याउन पर्ने रहेछ नि।
मैले लाम कि भन्थेँ फेरि यो उकालो चढ्दाखेरि त्यो सम्झेर नल्याएको क्या मैले।
हो त्यही त मैले नि। अझ त्यहाँ उकाला के भन्थ्यो थाहा? ए विङ सिटर नलाएरै ठिक गरेछु, नभए झन् थाहा।
अब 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 पेल्छ क्या जाडुले त अब। ओ एभ्रिवान, आन्टीहरू पनि आइदिइसकेको रहेछ। ए खुट्टा लक्काइदिएला फेरि। ल ल एभ्रिवान, ल एभ्रिवान। सो गाइज है, हामी चाहिँ अब रमाइलो पनि गरिरहेको छ।
ए मैले सिकाउन मलाई दे
खानपिन भइसक्यो, केटाहरूको यहाँ नाच चलेको चलै छ। उतातिर ऊ अर्को फेरि सेन्टी हुनलाई एक्लै एक्लै गइसक्यो झाडीतिर। दुईजनाको पार्टी, दुईजनाको डान्स उदुङ चलिरहेको छ। अर्को मान्छेहरू त्यहाँ दर्शकबिन पनि हुनुहुन्छ हाम्रो। And we can saw the view of the Butwal now.
जङ्गीसँग भेट। 1 2 3 4 5 6 7 8 9 10।
चुकु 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 चुकु।
क्या बोला तूने?
ओएबाट ओएबाट
ए बिसोडी मैले पनि त हान्छु यार। ए बिसोडी मैले पनि त हान्छु यार। अनि बिस हाने न करण।
उब्री उब्री हान न फेरि अहिले पनि।
भयो भयो।
ए
हेर करण कस्तो हेर, यिनी खालि मुख मुखमा हेर, यिनी यस्तै गर।
ए यस्तो निकालिरहेको के?
ल ल ल हेर्न ओइ ल ल ल हेर्न ओइ ल।